स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी ठिकै फाइन छौँ एन्ड गुड मर्निङ। म उठेँ तर मेरो लाइटर बिग्रियो भन्थ्यो, अनि मैले खेलाउन लाग्छु भन्थ्यो। हेर न, मुख धो होइन उठेर, त्यही भएर यता र उता फन्नेको फन्नी फन्नेको फन्नी गरेर अब कपाल सपाल बाटी निले अब मुखी धुन्छन्। उठ नाइ रे के नउठ्ने रे, सुत त ल। ओ हो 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 हो, छानी बुसुक्क नि दाइन, किन उठ्यो त फेरि? सुत सुत सुत। हँ? हो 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 हो। सानो फाल्दै, त्यसो काम थिएन, बिग्रियो। हँ फाल्दै। आहा उठ उठ उठ, आऊ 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 आऊ, खै त फेरि उठ्या? आऊ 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 आऊ, यता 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 आऊ के, यता आऊ। उतै जानु रे। कस्तो देख, सिन्दुरभरि सब पोखाइदिएर देख, कपडा फेरिदिनु लाग्थ्यो, त्यो पिछा फेरेको थिएँ त्यो सिन्दुरहरू सब। ए गे देख, यस्तो तमास यहाँ यस्तो छ। यो पैसा चाहिँ सिन्दुरमा राखेको थिएँ कि के भन्छ अरे त्यो, यो कहीँ पनि ढुङ्गा भयो। उहाँ केटिएम त्यो के मन्दिर भन्ने चाहिँ, त्यसमा चाहिँ त्यो राखेर यसरी सिक्का फालेको, अनि बचेको सिक्का अरे के, अनि राम्रो हुन्छ राख भनेको, अनि मैले फेरि सिन्दुरमा राखेको यो ढ्याक चाहिँ। यिनी चाहिँ मैले सिन्दुर हाल्ने सजिलो हुन्छ भनेर राखेको थिएँ, दुईवटै थिएँ। यस्तो पोखाइदियो सब। एक डिब्बा थियो यसमा, अहिले त छैन, अलिकति छ, म खोलेर देखाउँछु है। यति बस्यो। मुसलधारे पानी परेछ, हेर न कति ठुलो पानी परे। तर तर ढिगा खान पानीका है, जिन्दगीमा कति ठुलो पानी परे। के भन्छ अरे, मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो नि, के भन्नुभएको थियो अरे त्यो बाला फाल्ने होइन सानो टी सर्ट किन्नु न, 500को दुईवटा आउँछ, हजुरलाई बुढाले पैसा त्यो के भन्छ अरे सिकाएर पैसा दिनुहुन्न, त्यस्तो त्यस्तो भन्नुभएको थियो। यो टी सर्ट उहाँको हो क्या, अनि मलाई एकदम मनपर्छ उहाँको टी सर्ट। यो लङ जुन कपडा के भन्छ लङ हुन्छ नि यहाँसम्मको हुन्छ नि, यहाँसम्म त्यस्तो कपडा चाहिँ मलाई एकदम मनपर्छ। अनि चाहिँ मसँग चाहिँ टी सर्ट कतिवटा छन् भनेको 2 4 6 7वटा टी सर्ट छन्, तर मैले लगाउने भनेको 3वटा टी सर्ट मात्रै हो, किनकि मलाई मनपर्ने भनेको एउटा यो हो, यो चाहिँ लङमा छ र मनपर्छ। अनि अर्को चाहिँ त्यो हल्का व्हाइट व्हाइट कलरको छ नि त, त्यो चाहिँ मलाई माइजूले दिनुभएको, विदेश पठाइदिनु भएको, म जसको घर जान्छु नि हो त्यहाँ माइजूले पठाइदिनु भएको मलाई। अनि त्यो टी सर्ट चाहिँ होलो छ अनि शीतल हुन्छ क्या, अनि त्यो टी सर्ट चाहिँ मनपर्छ। अनि अर्को ब्ल्याकमा लाउँछु, त्यो ब्ल्याकमा चाहिँ मेरो भर्खर बिहे भएको थियो त्यतिखेर किनेको टी सर्ट हो। अनि त्यो चाहिँ सानो बाहिर फाल्ने होइन, खासै मन त पर्दैन, त्यही पनि चेन्ज गरौँ भने। अनि कुर्ताहरू त टन्नै छ सानो, तर कुर्ता लगाउन चाहिँ उसलाई बुबु खुवाउन झ्याउ लाग्छ क्या मलाई, अनि त्यही भएर चाहिँ टी सर्ट लगाउने गर्छु। अनि हजुरले भनेको कुरा पनि ठिकै हो त, मेरो बुढाले भन्नुभएको छ कि आउँदाखेरि म तँलाई टन्नै टी सर्ट लगाइदिन्छु, अनि जहिले T shirt T shirt T shirt गर्छु अनि भनेर भन्नु हो। अनि त्यही भएर अनि व्यक्तिगत पैसा पठाउनेको कुरा भन्नाले त्यस्तो सानो हाम्रो चाहिँ अब जोइन्ट फ्यामिली भएपछि यस्तो व्यक्तिगत यताउता त्यस्तो हुँदैन नि त। अनि फेरि मिडल क्लास फ्यामिलीमा कस्तो हुन्छ भने त हजुरहरूलाई थाहै नै छ। मिडल क्लास फ्यामिली अनि हल्का हाम्रो अब त्यो यता सानोतिनो ऋण त सबैको हुन्छ है। अनि त्यही भएर हाम्रो चाहिँ हल्का सानोतिनो ऋण थियो। अनि यताउता अनि के भन्नुहुन्छ भने चाहिँ ऋण र घिन भनेको एउटै हो। पहिला घिनलाई टाढा गर्नुपर्छ अनि त्यसपछि चाहिँ केही गर्नुपर्छ अनि भनेर, किनकि शरीर नाङ्गो नहोस्, बाँकी अरू त म्यानेज भइहाल्छ है सानो नि। रात छोडेर फ्यात्तै बस्नु। तर कपडा नभएको होइन, कपडा चाहिँ टन्नै छ, तर कुर्ताहरू ज्यादा के अब यताउता हिँड्दाखेरि चाहिँ कुर्ता लगाउनु पर्छ नि त। अनि त्यही भएर म फेरि घर बस्दाखेरि कुर्ता लगाउने त्यस्तो पहिला चाहिँ अलि हल्का इन्ट्रेस्ट लाग्थ्यो, अब चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन। किनकि मान्छे भने चाहिँ जति सुविधा भयो त्यति सुविधा खोज्दो रहेछ जस्तो क्या। अब चाहिँ टी सर्ट लगाउँदाखेरि सजिलो लाग्छ, अब कुर्ताहरू लगायो भने त अब सल ओढ्नु पर्यो, अनि के भन्छ अरे अब यता यता पल्ला जान्छ कि उता पल्ला, त्यो कुर्ताको पल्ला हुन्छ नि त। यता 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 आकाशबादी कराए यसरी बादी आकाशबारी। उहाँ ग्वाला बसेको मान्छेलाई झन् कस्तो भइरह होला बाबा। के भनेको सानो? अरे अरे कस्तो पानी आएको भनेको यतातिर। उहाँ ताल पर्न लागिसक्यो फेरि। यसको सुताइ पछि कस्तो सुताइ हेर यसलाई देखा, आफू पनि पल्ट्यो देखा। हो यही बेलामा हो क्या, यही बेलामा हो बाउहरू खाडीमा जाने, स्वास्नीहरू डिप्रेसनमा जाने, यही बेलामा हो। भात खुवाउन लाएर नि भात पनि उहाँ फाल्दै। अब यो यहाँनिर थियो निकालेर हेर न, यस्तो छ कि यस्तो छ कि, अझ हेर न छिटेको देखा, भटमासको सत्यानाश देखा, लर्किँदै हिँड्छ अब देखा, यस्तो छ जिन्दगी। ओ घोप्टु, यो कसले उठाउँछ, यो कसले उठाउँछ? ओए पिटा खाइयो के, जाँय छराउँदै गयो यो, यसले पिटा खाइयो। यहाँ काम बिराएर भाग्ने त, यहाँ काम सुधार्न, यो टिप सब सबै टिप, यो टिप देख अनुहार कस्तो गरेर नै रे अझ ट्यापे जाँय छराउँदै हिँड्ने, यो सब टिप टिप टिप्दै यसरी टिप्दै यहाँ राख्दै गला छानु गला यसो टिपा टिपा टिपा, हो यसरी टिप्ने अनि यहाँ राख्ने टिपा, एउटा एउटा राख्यो भने कहिले सकिने हो। फेरि उठाएको के टिप्ला भनेको त टिपा। बस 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 यहाँ बस त, हो यसरी बस। अनि यो टिप हेर, यसरी टिप्ने अनि यसरी हेर यहाँ राख्ने, यसरी यसरी टिप्ने यहाँ राख्ने, टिप त लौ टिप टिपेर यहाँ राख, टिप्दै यसरी टिप्दै यहाँ राख्दै गला राख, ना गर ना गर त, यसो यसो ना गर गर सानो, लौ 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 टिप जा होइन के ना हो, यसरी ना गर गर त खत्तम खत्तम बिना कामको मान्छे फेरि फाल्यो हेर, बिना कामको मान्छे छ क्या। पाउडर बाबुको लागि खोज्न आएको, घाम बिब्राएर कस्तो भएको त्यसको शरीर, अनि कहीँ नभेटेर झ्याउ भइरह भने मैले फेरि त्यो के एउटै क्वालिटीको प्रयोग गरेँ भने राम्रो हुन्छ नि त। अनि त्यो हिमालयवाला क्वालिटीको प्रयोग गर्छु। अनि अस्ति ल्याउन पठाएको थिएँ कि बजारबाट, तर त्यहाँले चाहिँ त्यो ठुलो मान्छेले लगाउनेवाला ल्याइदिनु भएको छ भने अनि ठिक नै हुँदैन त्यसले। दुईवटा पसल खोजिसकेँ, छँदै छैन। अब त्यहाँ माथि जान्छु, त्यहाँ पाइन्छ कि नै पो। भइदिए भए त ल्याइहालौँ न, भेटिनँ भने त के गर्ने र, फर्केर आउनु त होला फेरि। पाउडर खोजेको कहीँ पनि भेटेन भनेको कि, खोजेको खोजेको यहाँ पनि रहेनछ। अब त्यहाँ जानु पऱ्यो, त्यहाँ पाइन्छ कि, त्यहाँ त के पाइला र पाइन्छ, तर त्यहाँ गएर आइसक्रिम खाने, अस्तिदेखि खाने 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 भनेर आएको थिएँ, खान पाएको थिइनँ कि मैले आइसक्रिम। अनि अब त्यहाँ गएर चाहिँ खान्छु। त्यो अहिले चाहिँ पसल खुलेको भए मन्दिर ढोकाउनु पऱ्यो नि त। हे भगवान् रक्षा गर्नु, घरमा सधैँ शान्ति होस्, मेरो बुढालाई राम्रोसँग काम गर्ने हिम्मत मिलोस्। अरू के भन्छ, अरू के माग्छ मलाई थाहा भएन। समथिङ समथिङ यस्तै, म बाहेक अरूतिर ध्यान नजाओस् भन्ने। अनि सधैँ रक्षा गरून् भगवान्ले उहाँलाई, अर्को ठाउँमा हुनुहुन्छ है। कति धेरै यहाँ शिवरात्रिमा चाहिँ मेला लाग्छ, अनि तिजमा पनि खुलेको हुन्छ फेरि मन्दिर, तर हामी चाहिँ आउँदैन फेरि यहाँ। म यस्तो यताउता हिँड्दै हिँड्दैन। पहिलो प्रथम त पहिला हाम्रो दिदीहरूले यहीँ पढ्नुहुन्थ्यो, अब त पढ्नु हुँदैन। पहिला हाम्रो दिदीहरूले पढेको स्कुल पनि यही हो, तर पहिला जस्तो छैन नि, धेरै सुविधाहरू भइसक्यो। यहीँ हो कि होटल। अस्ति आइसक्रिम खाने भनेको थिएँ, खाना नपाएको, आज चाहिँ आइसक्रिम खान्छु यहाँ। आन्टी के के छ?
हजुर। के छ र, चटपटे र चाउमिन मात्रै छ।
केही छैन अरू?
केही छैन।
आइसक्रिम छ
आइसक्रिम सिद्धिएको छैन नि, मगाउनु छ। ऊ बाहिर भर्खर सफा गरेर बस्न सिद्ध त।
हेर्छु भने त्यही खान्छु भन्दै आएको।
हो कि सिद्धिएको छ र? खाली लगाएर मगाउनु कुरो हुन्न, बिक्री चाहिन्छ।
आज मेरो भाग्य छैन क्या कहीँ पनि।
छैन, राम्रोसँग साइड हेरेर हिँड्ने, मङ्गलबारको दिनमा हिँड्ने।
हो क्या, फर्किहाल्छु, काम छैन अब मेरो। आज मेरो किस्मतले पनि साथ दिएन कि, सबैले हेला गरेछन् मलाई, केही नै पाइरहेन मैले खाना। खाना भन्दा नि बाबुको लागि चाहिँ पाउडर चाहिँ अनिवार्य चाहिएको थियो मलाई। त्यो खानासँग भन्दा पनि के भन्छ, कति धेरै घाम बिरुवाहरू आहा, त्यो अरू पाउडरहरू लगाइदिएको केही फरक नै भएन नि त। अनि त्यही भएर चाहिँ पाउडर चाहिएको थियो उसलाई चाहिँ, तर कहीँ पाइरहेन। अब बजार गएर ल्याउने हो, बजार को जान्छ र है, भाडा चाहिँ 140 लागिहाल्छ जाने आउने। ठिक ठिक ठिक, देउरानीलाई चाहिँ मगाउनु पर्ला, उनीसँग फेरि पैसा छ कि नै, एकचोटि भनी हेर्नु पर्ला के भन्छन्, कहिले आउने, फेरि आउँदाखेरि चाहिँ लिएर आएन भन्नु पर्ला, के भन्दो रहेछन्। अस्ति नै पनि मैले माग गरेको थिएँ कि सेरेलेक्स माग गरेको थिएँ, लिँदै थिएँ त्यतिखेर त पैसा लौ भनेको फेरि लगेनन् पैसा, होस् लाग्दैन मेरो पनि त छोरा भनेर चाहिँ लगेनन् त्यो पैसा। त्यतिखेर त तिनीसँग पैसा हुँदा नि त, अहिले चाहिँ छ कि नै। हुन त 100 रुपियाँ पर्छ है, कहीँ कहीँ चाहिँ 80 रुपियाँ पर्छ त्यो पाउडरलाई। अब भन्छु क्या अरे के भन्दो रहेछन्। चामल, तेल अनि यो ढुङ्ग्री बाबुलाई दिनुहुन्छ कि बनाएर, चिल्लो त धेरै दिनु हुँदैन, तर त्यही पनि मन गर्छ कि अरूले खाएको देख्यो भने, अनि त्यही भएर आफ्नै घर बसी राम्रो हुन्छ, त्यही भएर लिइदिएको त्यसको लागि भनेर। उहाँदेखि नै घर चाहिँ जानु छ कि म, त्यहाँ माइजूले बोलाउनु भयो अहिले नै आऊ भनेर, तर त्यो यहाँ त्यहाँ चाहिँ होइन, माइजूको घर तल हो, अनि यहाँ चाहिँ बोलाउनु भयो, पत्ता नै किन बोलाउनु भयो, कसैले बोलायो भने डर पो लाग्छ मलाई त। अहिले खाना बनाउन लाग्छु, अहिले नआए हुँदैन भनेको त आऊ भनिरहेको कि। ल पपैया मेवा त एउटा पनि छैन त यहाँ बोटमा, मकै खन्ने भइसकेछन् कि। हाम्रो देउरानी कहिले आउने मकै खन्न, कति पातलो छ भने यस्तो त बोट बोट खन्ने जस्तो के मकै पनि यस्तो पातलो के। अहिले साल केही नै छैन मकै, अनि बोट बोट खन्ने यस्तो छ कि नै त। बारीमा खनेर के फाइदा है, बोट बोट खन्यो। ऊ त्यो बारी जान्छ छैन, यहाँबाट भन्दा उताबाट जानु पऱ्यो, छिटो हुन्छ नि त। यो सबै हाम्रो जग्गा हो नि, थाहा कि नै। यो रुख बिरुवा पनि हाम्रो हो, मान्छेहरूले हामीलाई हेला गर्छन् के, तिमीहरूको के छ र यत्तिका छ छ भाइ जग्गा छ गर्छन्। यति धेरै छ जग्गा, ए जमुनाको रुख पनि छ भनिरहने के। तर फेरि यी सब मेरा होइन, मेरो ससुरा बाको सासु आमाको हो, मेरो त केही छैन। सुकुम्बासी हो म त अहिलेसम्म। मेरो बुढाले कहिले कमाउनु होला, कहिले जग्गा किनौँला, कहिले घर बनाउँला, अरूकै भरमा बाँचिरहेको हो अहिलेसम्म त। सानो हुँदाखेरि बाउ आमाको भरमा बाँचियो, अब अलि ठुलो भयो, हात खुट्टा लाग्ने भयो, त्यसपछि पनि बुढाको भरमा, बुढाको बाउ आमाको भरमा, पहिला जन्म दिने बाउ आमाको आशमा बस्यो, बाउ आमाको घरमा बस्यो, अहिले फेरि सासु ससुराको घरमा। आफूले मेहनत गरेर कमाएर बनाएकै छैन घर। आफूले मेहनत गरेर कमाएर बनाए पो मेरो घर भन्ने त मेरो सासु ससुराको घर हो, मेरो त अझै घरै छैन। आफ्नो घर भए पो अधिकार पनि जमाउन सकिन्छ। होस्, केही छैन, कुनै दिन कमाउँला नि होइन, के चिन्ता गर्नु। घाम पनि डुब्न लागिसक्यो, अब चाहिँ बेलुका नि भइसक्यो। आजको भिडियो चाहिँ स्थगित गरौँ। ठट्टा मजाक हाँसो धेरै भयो भनेर आउनुको लास्टमा। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.